यति भएको छ हाम्रो बारीको केरा। अब अझै पनि ल्याउँदैछ। ल साइकल भऱ्यो है, हातले बोक्न लास्टै गाह्रो भयो गाइस। यसो दिमाग लगाएको त यस्तो साइकलमा नि अब भाँच्छ भन्ने डर पनि हुन्छ। अब बिस्तारै अब जोगाड गरेर कसरी भाँच्छ भाँच्दैन आफ्नै तरिकाले ल्याएको छौँ, भाँच्यो भने त्यो त गन्दैन के अरे। तैपनि अब हेरौँ न, जुन जुन भाँचेको थियो त्यो फाल्ने हो क्या, सकेसम्म त भाँचे होइन।
गाह्रो छ गाइस काम गर्नलाई।
यो चाहिँ सब्जी बनाउन मिल्छ यो चाहिँ। अब यसलाई सब्जी बनाएर खाना पनि पाइयो। दुई थरीको छ, एउटा चाहिँ यो भयो, यो वाला चाहिँ हामीले खाने हो।
टक्क डोलो रेकर्ड लाग्ने भयो।
हाम्रो सब्जी बनाउनु चाहिँ मिल्दैन उसले। यो केराले चाहिँ, अर्को केराले चाहिँ, यो केरा चाहिँ सब्जी खाने केरा हो, खाना पनि मिल्छ तर एकदम गुलियो हुन्छ यो केरा। त धेरै छ।
16 कट्ठा।
टाङ्गे बस्ती 4 नम्बर टोलमा हो। सबै केरै केरा खेतबारीहरू, बारीहरू, खेतहरू सब केराकै छ यहाँ त। हाम्रो अनलोड हुँदैछ, केराको अनलोड हुँदैछ हाम्रो एकदम विशाल ट्रकबाट। साइकललाई हामीले ट्रक बनाइदिएको छौँ। डोकोमा बोक्ने भन्दै थियो, डोकोमा त अलिकति गाह्रै हुन्छ है, त्यही भएर साइकलमै अलिकति सजिलो लाग्यो हामीलाई चाहिँ। त्यही भएर चाहिँ हामीले साइकलमा ल्याएको निर्णय गरेँ। योभन्दा अगाडिकोमा चाहिँ हामीले हातले ल्याएको थियो, लास्टै गाह्रो भएको थियो। यसो यहाँ आएर दिमाग लाउँदा चाहिँ साइकलमा अलिकति सजिलो होला जस्तो भयो, त्यही भएर साइकलमै ल्याएको छौँ हामीले।
काम गर्न होटाएन ब्लक युज गर्नु।
हुन त पहिलाकोमा त हामीले आउँदाखेरि 20 घडी जस्तो भएको थियो, अहिले त त्यसको डबल नै हुनसक्छ, डबल नै हुन्छ भनौँ। यसपालि चाहिँ धेरै नै पाकेको छ, पहिला धेरै पाकेको थिएन। योहरू चाहिँ कलिलै छ, कलिलोहरू चाहिँ काटिँदैन, अब जब पाक्छ पाकेपछि फेरि काटिन्छ त्यसलाई पनि। यो चाहिँ पाकेकै छ गाइस, यो चाहिँ काट्नलाई भुलेको छ हाम्रो। काट्नेहरू वहीँबाट आउनुहुन्छ, उहाँहरूले ठाउँ ठाउँमा भुल्नुहुन्छ, त्यो चाहिँ हामीहरूले काट्छौँ। ल अब हाम्रो कसरी काट्ने हो, हामीले त अब यो बोर्डै काट्नुपर्ने हुन्छ। एकचोटि फलेपछि त त्यो बोर्ड कामै हुँदैन, हजुरहरूलाई थाहा नै छ के अरे। ल यसरी काटिन्छौँ। यो चाहिँ हामीले काट्छ, अरूहरू त सब उनीहरूले काटेर राख्छन्। अब यो ओसार्न पनि पैसै लाग्छ, उनीहरूले ओसार्छन् कि अब उनीहरूले अब चार्ज दिन्छ त्यसको। त्यही भएर हामी आफै आएर ट्याङ्की बस्तीमा हाम्रो बसाइ चाहिँ कोल्बीमा बस्छौँ हामी, कोल्बी बुटुवातिर बस्छौँ। अब हाम्रो खेतबारी चाहिँ यतै छ, त्यही भएर दुई साइड पनि हेर्नु परिरहेको छ गाइजहरू। यस्तै छ, यस्तो छ है, यसरी काटेर राख्यो भने ठाउँ ठाउँमा।
गाह्रो। यो कुन केरा हो गाइस, नाम भनिदिनु होला।
ओ त्यो त ठुलै रहेछ घडी त, लामो रहेछ, घडी ठुलो रहेछ। अहिले फाइनलै भयो जस्तो छ, अहिले त यति नै छ जस्तो है गाइस। योहरू त भर्खर भर्खरको छ, योहरू त फलेको छैन। यो यताको घडीहरू त यताको ड्याममा चाहिँ अलिकति भर्खर भर्खरै फलेको, त्यही भएर यसमा चाहिँ घडीहरू आएको छैन। यसमा चाहिँ आउन त आएको यो साइडमा सानो सानो छ सबै। यसले अब पछितिर काट्न मिल्छ, अहिलेलाई फिलहालको लागि त काटिसकेको अरे। हाम्रो सवारी साधन यहाँ छ। अहिले त कति भयो, 4वटा भयो जस्तो।
अझै बाँकी छ है गाइजहरू। यो त थोरै मात्र हो, 10%, अझै पनि 90% छ। यो पुरै लाइनको सब ल्याउनु पर्ने छ, काटिसकेको छ। अब